जेनजी आन्दोलनपछिको नयाँ राजनीतिक परिस्थितिमा सरकारले प्रमुख दलका केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने तयारी अघि बढाएको छ। आन्दोलनको दमनमा संलग्न र सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा परेकाहरूमाथि यस्तो कदम चाल्ने बारे मन्त्रिपरिषद बैठकमा छलफल भएको स्रोतले जनाएको छ। सरकारले हाल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको नाम प्राथमिकतामा राखेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवा सहित केही नेताहरूको नाम राहदानी रोक्का गर्ने लिस्टमा छ। तर सरकारले निर्णय भने गरिसकेको छैन। गत मङ्गलबार मात्रै अध्यागमन विभाग र राहदानी विभागसँग छलफल गरेर सरकारले राहदानी रोक्का गर्ने प्रक्रिया, कानुनी आधार र आवश्यक कागजातबारे परामर्श लिएको थियो। विभागका अनुसार बिना कारण वा प्रमाण कसैको राहदानी रोक्का गर्न सकिँदैन। त्यसका लागि अनुसन्धान विभागले कारणसहितको पत्राचार गर्नुपर्ने प्रावधान छ। यसैबीच सम्पत्ति शुद्धिकरण विभागले देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीको निवासमा मुजुल्का उठाइरहेको छ। जेनजी आन्दोलनका क्रममा जलेका घरभित्र ठूलो मात्रामा नगद भेटिएको भन्दै भिडियो र तस्बिरहरू सार्वजनिक भएपछि विभागले छानबिन अघि बढाएको हो। राहदानी ऐन 2076 अनुसार भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, आतङ्कवाद वा सङ्गठित अपराध सम्बन्धी अनुसन्धानका क्रममा राहदानी रोक्का गर्न सकिन्छ। स्रोतका अनुसार अहिलेसम्म कुनै नेताको राहदानी रोकिएको छैन, तर तयारी अन्तिम चरणमा पुगेको छ।